नमस्ते। आज हामी विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसबारे बेलायतको युनिभर्सिटी अफ ससेक्समा कार्यरत पब्लिक हेल्थका सिनियर लेक्चरर डाक्टर प्रियम्बदा पौडेलसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you very much.
तपाईँ यो जनस्वास्थ्य क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको छ र यो कारणले गर्दा अहिले जुन यो युके जुन विश्वमा अहिले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबारे केही कुराहरू बताइदिनुहुन्छ कि?
धन्यवाद तपाईँको समयको लागि। म पब्लिक हेल्थमा काम गरेको लगभग 15 वर्ष जति नै भइसक्यो। 2005 सालदेखि यो क्षेत्रमा काम गर्दैछु। अहिले चाहिँ युकेको ससेक्स युनिभर्सिटीमा सिनियर लेक्चररको रूपमा कार्यरत छु। म आजको यो कार्यक्रममा चाहिँ आफूले जाने बुझेका यो कोरोना भाइरस सम्बन्धी जाने बुझेका सूचनाहरू चाहिँ दिने कोसिस गर्नेछु।
यो कोरोना भाइरस कस्तो खाले भाइरस हो यो?
यो भाइरस चाहिँ कोरोना भाइरस चाहिँ अब साइन्टिफिकली भन्दाखेरि चाहिँ SARS-CoV-2 भन्छन् भाइरसको नाम चाहिँ, तर जनमानसले चाहिँ कोरोना भाइरस भनेर बुझ्छन्। यो भाइरस एउटा चिज भयो अनि रोगको नाम चाहिँ कोभिड-19 हो। सो कोरोना भाइरसले चाहिँ कोभिड-19 भन्ने रोग गराउँछ। यो चाहिँ नौलो रोग हो। यो चाहिँ डिसेम्बर 2019मा पहिलोपटक चाइनाको वुहान प्रान्तमा देखिएको थियो। यो रोग कहाँबाट कसरी आयो भन्नेमा निकै चर्चा परिचर्चा चलिरहेको छ, तर अहिलेसम्म हेर्दाखेरि कसैले चाहिँ चमेराबाट, ब्याटबाट आएको भन्छन्, तर अहिले लेटेस्ट फाइन्डिङ अनुसार चाहिँ यो प्याङ्गोलिन भन्ने जनावर, यो यसलाई नेपालीमा के भन्छ मलाई पनि थाहा भएन, त्यसबाट चाहिँ यो रोग आएको हुनुपर्छ भनेर हिजो अस्ति मात्रै समाचारमा आएको थियो, तर अझै त्यो पनि खासै पुष्टि भइसकेको छैन।
हजुर, यो रोगको मुख्य लक्षणहरू के के हुन्छन् र यो मानिसमा कसरी सङ्क्रमण हुन्छ?
यो रोगको मेन लक्षण भनेको चाहिँ ज्वरो आउने र लगातार सुक्खा खोकी लाग्ने, यो दुईटा चाहिँ मेन लक्षण मानिन्छ। अनि रोगले च्याप्दै गएपछि चाहिँ फोक्सोमा अलिकति समस्या आएर सास फेर्न पनि गाह्रो हुन्छ। तर अहिले अरू अरू जस्तै फ्रान्सका कतिपय बिरामीहरूले चाहिँ खाँदाखेरि खानाको स्वादै नपाएको भन्ने जस्ता कुरा गरेका छन्। इटलीबाट पनि त्यस्तै कुरा आएको छ। त्यसै भएर यसलाई पनि अर्को एउटा लक्षणको रूपमा राखिएको छ। अनि असाध्यै जिउ दुख्ने, त्यो पनि अर्को लक्षण। तर मुख्यतया चाहिँ यदि तपाईँलाई ज्वरो आएको छ र सुक्खा खोकी लागेको छ भने चाहिँ यो भाइरसले समाएको हुनसक्छ।
कस्ता व्यक्तिहरू यो रोगबाट बढी खतरापूर्ण मानिएको छ?
यो रोगले चाहिँ लाग्नलाई चाहिँ सबैलाई, बच्चादेखि लिएर चाइनाको डाटा अनुसार चाहिँ, अब अरू देशको डाटाहरू चाहिँ त्यति एनालाइज भइसकेको छैन। चाइनाको डाटा अनुसार चाहिँ यो रोग बच्चालाई पनि लाग्छ, मिडल एज मान्छेलाई पनि लाग्छ, बुढाबुढीलाई पनि लाग्छ। तर कसलाई सिकिस्त बनाउँछ भन्ने कुरा चाहिँ छुट्टै कुरा हो। सिकिस्त बनाएर बच्चाहरूलाई लाग्न सक्छ, तर उनीहरूले चाहिँ यो रोगका लक्षण नदेखाउन सक्छन्। तर बुढाबुढी विशेष तह 65+ उमेरका बुढाबुढी वृद्ध वृद्धहरू, अनि त्यसमाथि चाहिँ अलिकति आफ्नो इम्युनिटी पावर कम भएका बिरामीहरू जस्तै क्यान्सर सर्भाइभरहरू, अनि मधुमेहको रोग, मुटुको रोग, अन्य रोगहरूको अलरेडी एक्जिस्टिङ रोगहरू छ भने चाहिँ त्यस्ता मानिसलाई चाहिँ अलिकति यो रोगले च्याप्ने चाहिँ ज्यादा हुन्छ र यसबाट मृत्यु हुने पनि त्यस्ता व्यक्तिहरूमा बढी देखिएको छ।
हजुर, त्यसो भए बालबालिकालाई पनि यो रोग लाग्छ?
बालबालिकालाई पनि यो रोग उत्तिकै लाग्छ डाटा अनुसार। खालि बालबालिकाहरूलाई चाहिँ यसले सिरियस बनाउँदैन, त्यति मात्रै फरक हो।
ए हजुर, यो युकेमा हाम्रा धेरै वृद्ध वृद्धाहरू रहनु भएको छ। उहाँहरूको स्थिति पनि अहिले अब असुरक्षितै जस्तो देखिन्छ। उहाँहरूलाई कसरी हामीले सुरक्षित राख्न सकिन्छ होला?
युकेमा वृद्ध वृद्ध भन्नाले नेपाली वृद्ध वृद्धहरूको कुरा गर्नुभएको होला। सबभन्दा राम्रो त अहिले सरकारले जे सूचना प्रसार गरिरहेको छ त्यो फलो गर्न राम्रो हुन्छ। सरकारले के भनेको छ भने 70 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूमा चाहिँ यो हाई रिस्क पपुलेसनमा पर्छन्। त्यसो भएको भएर उनीहरूलाई चाहिँ 3 महिना 12 विक्ससम्म घरै बस्ने सल्लाह दिएको छ। 70 वर्ष कट्दैमा सबैजनालाई रोग लागिहाल्छ, एकदम हाई रिस्क भन्ने पनि होइन। 70 वर्ष कटेका मान्छेमा मध्ये पनि जसको चाहिँ शारीरिक अवस्था अलिकति कमजोर छ, पहिलेदेखि केही रोगहरू छन्, मधुमेह, मुटुको रोग अथवा अरू केही अन्य बिमारीहरूले च्यापिरहेकै मान्छेमा चाहिँ बढ्ता लाग्ने हुन्छ।
त्यसो हुँदा वृद्ध वृद्धाहरू सकेसम्म चाहिँ घरबाट बाहिर ननिस्किने, निस्किन एकदमै निस्किनै पर्यो भने पनि सरकारले भने जस्तो दुईजना भन्दा बढ्ताको ग्रुपमा ननिस्किने, पसल जान सकेसम्म आफ्नो छोरा नातिहरू छन् भने चाहिँ उनीहरूलाई पठाउने, आफू बाहिर निस्किनुभन्दा। तपाईँहरू एक्लै बस्नुभएको छ भने साथीसँग अथवा कोही अरू चिने जानेका मान्छेले सहयोग गर्न सक्छन् कि फोन गरेर हेल्प माग्नु पनि राम्रो हुन्छ, आफै धेरै पटक बाहिर गइराख्नुभन्दा। यदि पसलै जानु पर्यो भने पनि अलिकति अलि शून्य समय, जस्तै 5 बजे साँझ एकदम भिड हुन्छ, अनि बिहान पख भिड हुन्छ, अलि दिउँसोको समयमा, अलि सुनसान समयमा, अनि पसलमा पनि जाँदाखेरि पनि 2 मिटरको दूरी राखेर लाइनमा उभिएर धेरै समय बाहिर नबिताउने गरेर जानुपर्ने हुन्छ। अनि घरमा बस्दाखेरि चाहिँ अब यो त्यो सबैलाई घर बस्न भन्दा चाहिँ एकदम अलिकति सबैलाई बोरिङ नै हुन्छ। त्यही भएर वृद्ध वृद्धाहरूले चाहिँ विशेषतः पत्र पत्रिका पढ्ने, गार्डनिङ गर्ने, बाहिर घरको बाहिर गार्डनिङ गर्नुहुन्छ, अनि सरसफाइ गर्ने जस्ता योगा, ध्यान, हल्का फुल्का एक्सर्साइज गरेर आफूलाई बिजी बनाउन सकिन्छ।
हजुर, यो रोगबाट बच्नको लागि चाहिँ सरकारले चाहिँ हात राम्रोसँग धुने र सरसफाइमा बढी ध्यान दिने भनेर भनेको छ। यसलाई कसरी हामीले हेर्न सकिन्छ?
यो रोग चाहिँ मुख्यतः यो रोग चाहिँ यो ड्रपलेट इन्फेक्सन भन्छ। ड्रपलेट इन्फेक्सन भनेको के हो भने मान्छेले हाच्छिउँ गर्दा, खोक्दाखेरि, जस्तै एकचोटि मान्छेले खोक्दाखेरि 3000 त्यो मसिना के भन्छ अब कणहरू निस्किन्छन् कि थोपाहरू भनौँ न, ड्रपलेट भनेको मुखबाट त्यस्तो निस्किन्छ। अनि हाच्छिउँ गर्दा चाहिँ 10,000 ड्रपलेटहरू निस्किन्छ। त्यो ड्रपलेटहरू के हुन्छ भन्दाखेरि तपाईँले हाच्छिउँ गर्दा कोही मान्छे अगाडि नै छ भने, आफ्नै अगाडि छ भने त सिधै त्यो मान्छेले श्वास प्रश्वासबाट निलेर त्यो रोग सर्न सक्छ। तर हावाबाट यो रोग सर्छ भन्ने चाहिँ अलिकति त्यति साह्रो प्रमाणित भइसकेको छैन। तर मुख्यतया चाहिँ यो ड्रपलेट चाहिँ कुनै सर्फेसमा खसेर, जस्तै टेबलमा हाच्छिउँ गर्नुभयो, टेबलमा ड्रपलेट लाग्यो अनि अर्को मान्छेले चाहिँ त्यो टेबल गएर समात्यो भने त्यसरी, अनि आफ्नो हात मुखतिर लग्यो भने त्यसरी चाहिँ मुख्य माध्यम सर्ने चाहिँ त्यो हो। त्यही भएर हावामा चाहिँ यो केही सेकेन्डदेखि 2-3 घन्टासम्म रहन्छ भन्ने अहिलेको सम्म भनाइ आएको छ, तर खासै यसको पुष्टि भइसकेको छैन। मेन सोर्स चाहिँ ड्रपलेट, हाच्छिउँ, खोकी गर्दाखेरि उडेका कणहरूबाट, अनि सर्फेसमा तिनीहरू हावामा धेरै बेर रहिराख्दैनन्, भुइँमा खस्छन् अथवा सर्फेसमा खस्छन्, अनि त्यो छुँदाखेरि चाहिँ हातबाट हुने हो। त्यही भएर सबभन्दा राम्रो जोगिने उपाय भनेको चाहिँ हात धोएको धोइ, ल धेरै धोएको धोइ त होइन, बाहिर गएर आउँदा अथवा टोइलेट गएर आउँदा हरेक पटक चाहिँ हात धुनु राम्रो हुन्छ।
हजुर, अब यो मास्क लगाउनु चाहिँ कतिको उपयुक्त हुन्छ यसमा?
मैले भर्खरै भने अनुसार यो चाहिँ ड्रप के एरोसोल भन्दा नि यो हावाबाट सर्ने भनेर त्यति साह्रो अझ पुष्टि भइसकेको छैन। कसैले आएर मुखैमा खोक्यो अथवा मुखैमा छिङ गर्यो भने त उतिखेरै त्यो इनहेल गरेर श्वास प्रश्वासबाट भित्र जान्छ। तर हावामै तरङ्गित भएर यी भाइरस रहिराखेर अर्को मान्छेले त्यसलाई श्वास प्रश्वासबाट निलेर हुने चाहिँ अलिक कम मात्रामा देखिएको छ। जस्तै हस्पिटलहरूको स्टडीहरूमा नि के देखिएको छ भने इभन हस्पिटल इन्भाइरोमेन्टमा पनि, हस्पिटलको हावामा पनि यो कणहरू त्यति भाइरसहरू त्यति देखिएको छैन। त्यसले के प्रमाणित गर्छ भन्दाखेरि मास्कबाट एकदम हेल्थ केयर वर्कर्सहरूलाई चाहिँ मास्कको जरुरी हुन्छ, किनभने उनीहरू क्लोज कन्ट्याक्ट, बिरामीहरूसँग क्लोज कन्ट्याक्टमा हुन्छन्। अनि जो मान्छेले बिरामीको स्याहार गरिरहेको हुन्छ उनीहरूलाई पनि मास्कको जरुरी पर्छ। तर साधारण पब्लिक जो बाहिर जाँदाखेरि अथवा चौरमा घुम्दा, रनिङ जाँदा, त्यस्तो बेलामा चाहिँ मास्क लाउनु जरुरी छैन। अनि नेपालमा हाम्रो चाहिँ धेरै मास्क चाहिँ कस्तो छ भने साधारण मास्क, त्यो चाहिँ अलिकति क्वालिटी मास्क पनि हुँदैन होइन, एउटा सानो टालो जस्तै बनिन्छ, त्यसले चाहिँ खासै रोक्ने पनि हुँदैन। अनि मास्क लाउँदैमा अब रोकिने, आँखाबाट पनि भाइरस जान्छ। त्यही भएर मास्क एकदम प्रोटेक्टिभ त होइन, तर हेल्थ केयर वर्कर्स र बिरामीको नजिक काम गर्ने मान्छेहरूलाई चाहिँ यो जरुरी छ साधारण मान्छेभन्दा।
हजुर, साधारण फ्लू र कोभिड-19 यो कोरोना भाइरसमा के फरक छ?
फ्लू कतिपय मान्छेले सुरु सुरुमा चाहिँ यो चाहिँ फ्लू जस्तै हो, यो खासै के होइन, अब यस्तो हल्ला गर्नु पर्दैन भन्ने आएको थियो। तर अब यो रोगले धेरै मान्छे मार्दै गएपछि चाहिँ अलिकति सबैजना डराउँदै गए।
अब फ्लू चाहिँ इन्फ्लुएन्जा भाइरसले हुन्छ, यो चाहिँ कोरोना भाइरस हो। एक त भाइरसै फरक भयो, सिम्टमहरू चाहिँ लगभग उस्तै उस्तै हुन्छन् फ्लूको र यसको, तर मृत्यु दरमा चाहिँ धेरै नै फरक छ। फ्लूले मान्छे 0.1% मान्छे मार्छ भने कोरोना भाइरसले चाहिँ 1देखि 3%। यसलाई साधारण भाषामा भन्नुपर्दाखेरि फ्लूले चाहिँ हजारमा एकजना मान्छे मार्छ भने कोरोना भाइरसले चाहिँ हजारमा 30 जना जति मान्छे मार्छ, भनेको 30 गुणा बढी मृत्युदर हुन्छ कोरोना भाइरसको। त्यही भएर यो फ्लूभन्दा निकै लाइक चर्को रोग मान्न सकिन्छ, सिम्टम उस्तै उस्तै भए पनि।
हजुर, अब हाम्रो नेपालतिर घरायसी उपायहरू जस्तै लसुन, तातो पानी खाने, बेसार खाने जस्ता कुराहरूले चाहिँ यो रोगलाई नियन्त्रण गर्न मद्दत गर्छ भन्ने कुरा गर्छन्। यसलाई कसरी लिन सकिन्छ?
त्यो त मेरो विचारमा अफवाह नै हो। अहिलेसम्म यो भाइरसको औषधि पत्ता लागेको पनि छैन, होइन? अलिकति ड्रग ट्रायलहरू भइराखेको छ, भाइरसको औषधि केही पत्ता लागेको छैन। लसुन खानु अब आफैमा अन्य कुराले राम्रो होला, जस्तै बेसारले चाहिँ एन्टी कार्सिनोजेनिक भन्छ, क्यान्सर हुन कम गर्छ भन्छ। हाम्रोमा मरमसलाको आफ्नै फाइदा बेफाइदा होलान्, तर कोरोना भाइरस रोक्नलाई लसुन खाएर अथवा तातो पानी धेरै खाएर कम हुन्छ भन्ने यो चाहिँ एकदम अफवाह मात्रै हो। यसको पछाडि नलाग्नु हुन अनुरोध गर्दछु। सबैभन्दा राम्रो जोगिने तरिका चाहिँ बारम्बार हात धुनु नै सबभन्दा उपयुक्त कुरा हो, त्यस्तो लाग्छ मलाई।
हजुर, अब अलिकति प्रसङ्ग मोडौँ। अहिले युके सरकारले कोरोना भाइरसलाई सामना गर्न लिएको नीतिलाई कस्तो लाग्छ तपाईँलाई?
युकेले चाहिँ चरणबद्ध रूपमा आफ्नो नीतिहरू ल्याए। पहिला सुरुमा चाइनामा देखिने बित्तिकै चाहिँ युकेमा अब खासै केही ल्याएन। पहिला इभन ठुला ठुला साइन्टिस्टहरूले नै के भन्यो भने हर्ड इम्युनिटी भनेको सक्दो मान्छेहरूलाई चाहिँ रोग लाग्न दिने, 60देखि 80% मान्छेलाई रोग लाग्न आफै दियो भने के पनि रोकथाम नगरिकन यसले चाहिँ इम्युनिटी डेभलप गर्छ र लङ टर्म सोल्युसन चाहिँ त्यो हुन्छ भन्ने थियो। तर धेरैतिरबाट विरोध आइसकेपछि अरू अरू थरी साइन्टिफिक कम्युनिटीले नै विरोध गरेपछि चाहिँ त्यो चाहिँ त्यो अर्को चरणको नीति ल्याइयो। त्यसमा चाहिँ मिटिगेट भनेको चाहिँ कम गर्ने, अलिक स्लो डाउन गर्ने उपाय ल्यायो। त्यसमा चाहिँ अलिकति जस्तै मान्छेहरूलाई जसलाई सिम्टम देखेको छ त्यसलाई चाहिँ घरमै बस्ने, अनि परिवारमा सिम्टम देखेको छ भने एक्लो मान्छे बस्छ भने चाहिँ 7 दिन घरमा बस्ने, अनि परिवारसँग बस्छ भने चाहिँ 14 दिन घरमै बस्ने, होल परिवारै 14 दिन घर बस्ने, त्यस्तो नियम ल्याइयो। तर स्कुलहरू खुला नै रहे, अरू ट्रान्सपोर्टहरू खुला नै थियो। त्यसले चाहिँ के देखायो भन्दाखेरि यदि युके त्यही दिशामा गइरहेको भए चाहिँ 2,50,000 मान्छे मर्छन् है भनेर चाहिँ यहाँको इम्पेरियल कलेज लन्डनका साइन्टिस्टहरू जसले गभर्मेन्टलाई, यहाँको युके गभर्मेन्टलाई चाहिँ सल्लाह सुझाव दिइराखेको छन्, उनीहरूलाई चाहिँ भने। अनि त्यो हेर्दाखेरि त्यो पनि भयावह भयो। 2,60,000 मान्छे मर्नु भनेको त धेरै नै ठुलो कुरा भयो। अनि गभर्मेन्टले चाहिँ फेरि आफ्नो नीति नियम त्यसपछि चेन्ज गरेर के गर्यो भने यो मिटिगेटबाट स्लो डाउन गर्ने होइन कि सप्रेस गर्ने, यसलाई दबाउने, जस्तै चाइना, कोरियाहरू जस्ता देशहरूले चाहिँ रोगलाई चाहिँ दबाएर कम्प्लिट लकडाउन गरेर चाहिँ उनीहरूले काबुमा ल्याएका छन्। युकेले अझै पनि लकडाउन त भनेको छ, त अझै पनि फुल्ली लकडाउन त होइन, किनभने बस चलेकै छ होइन, ट्रेनहरू चलेकै छ, अनि अब कतिपय कामहरू, कन्स्ट्रक्सन कार्यहरू पनि रोकिएका छैनन्। त्यही भएर यो लकडाउन त लकडाउन हो, अरू पहिला ल्याएको नियमहरूभन्दा अलिकति स्ट्रिक्ट नियम हो, तर यो पनि अझै सफिसियन्ट छैन भन्ने देखाउँछ अरू देशका स्टडीहरूले। जस्तै अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ चाइना, कोरियामा ल्याएको जस्तो कम्प्लिट लकडाउन नै चाहिन्छ कि जस्तो लाग्छ।
त्यसो भएदेखि अहिलेको युकेको नीतिले चाहिँ यो भाइरसलाई नियन्त्रण गर्न अलि गाह्रै हुन्छ जस्तो देखिन्छ।
यसले आंशिक स्लो डाउन त गर्छ, तर कम्प्लिट स्लो डाउन गर्नलाई चाहिँ गाह्रै हुन्छ।
हजुर, अब यो विकसित देशहरू जस्ता इटली, स्पेनहरूमा पनि मान्छेहरूको धेरै मृत्यु भइसक्यो होइन। यसमा चाहिँ यो धेरै मान्छे मृत्यु हुनुको कारण के होला यी देशहरूमा?
राम्रो खास भन्यो भने अनप्रिपेयर्डनेस। कोही पनि जतिसुकै विकसित देश भए पनि, जति नै राम्रो हेल्थ केयर सिस्टम भए पनि, साधारण भाषामा भन्नुपर्दा एक एकैचोटि सबैजना मान्छे बिरामी भयो भने कुनै पनि देशको हेल्थ केयर सिस्टमले थाम्न सक्दैन। इटली स्पेनमा भएको त्यही नै हो। पहिला चाहिँ के लाग्यो, पहिला पहिला सुरुमा चाइनाबाट अलिअलि केसहरू इटली स्पेनमा भित्रिँदाखेरि मान्छेले त्यति महत्त्वपूर्ण रूपमा लिएन, तर यो रोग यति सङ्क्रामक थियो कि त्यसले हप्ता दुई हप्तामै विशाल रूप लियो। अनि कतिपय मान्छेहरूमा चाहिँ यो रोग सिम्टम देखिँदैन, लक्षण देखिँदैन, तर मान्छेमा रोग लागिरहेको हुन्छ। त्यही भएर अब मास टेस्टिङ नगरेसम्म, सबैजनाले टेस्टिङ नगरेसम्म चाहिँ कसलाई रोग लाग्यो कसलाई रोग लागेको छैन भन्नै सकिँदैन सिम्टम नदेखिएसम्म। इटलीमा चाहिँ त्यसरी सुरुमा ध्यान दिएन, तर जब सरकारले एक्सनहरू लियो त्यतिखेर चाहिँ अलिकति लेट भइसकेको थियो र अनम्यानेजेबल कन्डिसनमा गएको हो। त्यहाँको हेल्थ केयर सिस्टम खराब भएर अथवा मान्छे नै फरक भएर होइन। इटलीको सन्दर्भमा भन्दाखेरि अलिकति elderly population, second oldest population in the world भन्छ, अलिकति एल्डरली पपुलेसन हाई छ, अनि स्मोकिङ पनि हाई छ। तर इटलीमा मात्रै होइन, स्पेनमा पनि त त्यसरी बढ्दै गइरहेको छ। त्यही भएर सुरुमा अलिकति कन्ट्रोल नगरे भएर चाहिँ त्यस्तो महामारीको रूपमा लिएको हो।
हजुर, अहिले अब युकेमा पनि लकडाउन गर्न अलिक ढिलाइ भएको भन्ने कुरा गरेको छ होइन? र चाहिँ अहिले अब के युकेको स्थिति पनि इटली र स्पेनको जस्तै भयावह हुने स्थिति देखिन्छ?
यस गभर्मेन्टले चाहिँ के गरेर आएछ भने let's watch and C भने जस्तै हेर्दै जाउँ, अहिलेकोले कति फरक पार्छ होइन, कति केसहरू घटाउँछ। यदि स्थिति अझै विकराल बन्दै गयो भने इटली स्पेनमा जस्तै कम्प्लिट लकडाउन होइन, पेपर लिएरै घरबाट बाहिर निस्किनु पर्ने प्रुभ गरेर त्यस्तो खाले स्थिति पनि आउन सक्छ। तर अहिलेसम्म हेर्दा त्यस्तो नआउला कि भन्ने लाग्छ, तर थाहा छैन, किनभने यो नौलो रोग भएको भएर यो कतातिर कुन दिशामा जान्छ भन्ने नै कसैलाई पनि थाहा छैन।
हजुर, अब यो चाहिँ महामारीको रूपमा फैलिरहेको बेलामा अहिले अब नेपालमा पनि हुन त लकडाउन गरिएको छ र चाहिँ अब नेपालले हाल अरू देशहरूको स्थिति देखेर कस्तो किसिमको तयारी गर्नु पर्ला?
नेपालले म त भन्छु जम्मा दुईवटा केस, त्यो पनि दुइटै विदेशबाट आयातित केस थियो। एउटा चाहिँ चाइनाको वुहानबाट आएको विद्यार्थी भन्यो, अर्को चाहिँ फ्रान्सबाट आएको केस थियो क्यारे होइन। एउटालाई चाहिँ सन्चो भयो, एउटा चाहिँ अहिले उपचार गरेर छ। त्यो दुईवटा केसको आउँदाखेरि नै कम्प्लिट नेपाल लकडाउनमा जानु भनेको एकदम त्यो त मलाई सरकारको सराहनीय कदम मान्छु, किनभने एउटा विकसित एउटा डेभलपिङ कन्ट्रीको हैसियतले होइन, आर्थिक अवस्था कमजोर भएको कन्ट्रीको हैसियतले पनि त्यति ठुलो कदम लिनु भनेको सरकारको लागि त्यो ठुलो च्यालेन्जिङ कदमै थियो। त्यो एकदम सराहना गर्छु। अर्को अब कहिलेसम्म लकडाउन भन्ने अर्को प्रश्न छ, इभन नेपालको लागि मात्रै होइन, सबै विश्वकै लागि। मान्छेले के हेरिरहेका छन् भने चाइनाले कम्प्लिट लकडाउन गर्यो, त्यहाँ रोग कम भयो, अब त्यो लकडाउन खोलेपछि के हुन्छ त, फेरि पहिला जस्तै रोग बढ्छ कि अथवा रोग कम कम भएर जान्छ कि, त्यो चाहिँ भोलिका दिनहरूमा हेर्न नै बाँकी छ। त्यही भएर अब यहाँ युकेकै सन्दर्भमा पनि कहिलेसम्म लकडाउन हुन्छ भनेर अहिले आकलन गर्न सक्ने स्थिति छैन। त्यो चाहिँ रोगले के रूप लिन्छ त्यही अनुसार चाहिँ गभर्मेन्टको नीति फरक हुँदै जान्छ। नेपालको सन्दर्भमा चाहिँ अहिले हामीसँग थोरै केस भयो, एक त थोरै केस देखिन्छ, त्यो टेस्टिङ नभएर थोरै केस देखिएको हो कि खासमा नै थोरै केस हो त्यो चाहिँ भन्न सकिँदैन। तर अहिले जुन हामीसँग समय छ नि त्यसले चाहिँ अलिकति हाम्रो आइसियु बेडहरू एकदमै कम छ नेपालमा। जस्तै वीर हस्पिटलमा मैले थाहा पाए अनुसार वीर हस्पिटलमा 11वटा मात्रै आइसियु बेड छ, टिचिङ हस्पिटलमा 11वटा मात्रै आइसियु, इभन टेकु होइन इन्फेक्सियस डिजिज हस्पिटलमा 3टा मात्रै आइसियु बेड छ। हामीले चाहिँ यो अहिले हामीसँग भएको समयमा चाहिँ अलिकति आइसियु बेडको सङ्ख्या बढाउने अथवा टेम्पोररी हस्पिटल निर्माण गर्ने। I think गभर्मेन्टले चाहिँ अस्ति भर्खर, हिजो अस्ति कहिले भर्खर 1000 बेड भएको चाहिँ टेम्पोररी हस्पिटल निर्माण गर्ने भनेर घोषणा गरेको थियो। त्यो एकदम सराहनीय काम हो। अनि यही बिचमा चाहिँ अरू पिपिई भन्छन्, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जस्तै मास्क, ग्लोभ्स अनि गाउनहरू, यो हेल्थ केयर वर्कर्सहरूलाई चाहिने सामग्रीहरू बटुल्ने यो राम्रो टाइम हो। अनि जनमानसमा चाहिँ पर्याप्त सूचना दिनुपर्छ। सबभन्दा राम्रो चाहिँ मान्छेलाई अवेर गराउने, यो रोग भनेको के हो, कसरी सर्छ, ह्यान्ड वासिङ कतिको इम्पोर्टेन्ट छ भनेर जनमानसलाई चाहिँ सजग बनायो भने चाहिँ त्यसले धेरै हेल्प गर्छ।
हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
Thank you very much.